2065 सालमा बन्द भएको विराटनगर जुट मिलले 10 वर्षपछि जुटबाट सुतली उत्पादन गरेर बिक्रीको तयारी गरेको छ। लामो समयदेखिको विवाद सुल्टाउँदै मिलले दशैं पछाडि बोरा पनि उत्पादन सुरु गर्ने जनाएको छ। जुट मिलमा 25 टन जुटका सुतली बिक्रीका लागि तयार पारेर राखिएको छ र हाल 60 भन्दा बढी मजदुरहरू नियमित काम गरिरहेका छन्।
व्यवस्थापकीय हिसाबले सबै जुटेर अनि सबैको सहभागितामूलक चाहिँ व्यवस्थापनबाट अगाडि बढ्दाखेरि चाहिँ यो त्यति जटिल विषय हुँदैन रहेछ भन्ने किसिमको अनुभव चाहिँ मलाई अहिलेसम्म।
सरकारी लगानी भएका ठूला उद्योगहरू बन्द भइरहेको सन्दर्भमा विराटनगर जुट मिलले भने उत्पादन पुनः सुरु गर्दा त्यहाँ कार्यरत मजदुरहरू पनि खुसी देखिएका छन्।
चालू हुआ था तब काम से कर रहे हैं। एक बार की कितना साल हो गया, 5-7 साल पहले काम करके छोड़ के गए थे, तब फिर आए हैं तो फिर अभी भरकर काम कर रहे हैं।
जुट मिलमा अहिले पनि अध्यक्ष बसन्त वन र पूर्व अध्यक्ष निलहरी काफ्लेको गुटबीच झैझगडा र मुद्दा मामिला भइरहेको छ। तर विवादका बीच पनि आफूले मिल सञ्चालन गरेर देशलाई सकारात्मक सन्देश दिएको वनको दावी छ।
दिगोपनाको आधारमा दिगो रूपमा चाहिँ नै उत्पादन दिनेछ र अब उत्पादन जुन रूपमा भइरहेछ त्यो उत्पादन चाहिँ को मात्रा भोल्युम चाहिँ बढ्दै जान्छ र दसैँ पछाडि हामी चाहिँ बोराहरू सबै उत्पादनहरूको प्रक्रियाहरू सुरु गर्छौँ र अनि यसले बजारमा आफ्नो महत्त्वपूर्ण हिस्सा ओगट्न सक्छ भन्ने कुरोमा म विश्वस्त छु।
भारतका उद्योगी राधाकृष्ण चिमडियाले विक्रम सम्वत 1993मा स्थापना गरेको विराटनगर जुट मिल पुनः सञ्चालन हुनु सबैका लागि खुसीको कुरा हो। जुट मिललाई पुनः रूपमा सञ्चालनमा ल्याउन सकेमा 3500ले रोजगारी पाउँछन् भने दैनिक 45 टन जुटका सामान उत्पादन हुन्छ। विराटनगर महानगरपालिकाभित्र मिलका नाममा 67 बिघा अर्थात् 1340 कट्ठा जमिन छ। भौतिक सुविधा सम्पन्न यो जुट मिलको सञ्चालनलाई निरन्तरता दिन सरकारले पनि गम्भीर हुनुपर्छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।